नमस्कार। एनआईटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। समयसँगै प्रविधिको विकास अपरिहार्य, महावीर पुन। नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबमा नयाँ कार्य समिति। जेसीआई एक्सप्याक अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागिता। बिदा कटौती नगर्न जापानबाट प्रधानमन्त्री समक्ष माग। चितवन समाज जापानले बिबीको आयोजना गर्दै। घिमिरेले पराजित गरे दक्षिण कोरियन किक बक्सरलाई र जापानी प्रधानमन्त्री आबे र अमेरिकी राष्ट्रपति ट्रम्प बीच भेटवार्ता हुने।
सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 येन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. Unlimited pocket wifi सुविधा, मासिक मात्र 4444 येन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 येन। वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
समाचार शीर्षकपछि अब समाचार विस्तारमा। जापान सरकार तथा टेलिकम्युनिकेसन युनियन जापानको विशेष सम्मान लिन जापान आउनुभएका सूचना प्रविधि विज्ञ तथा अभियन्ता डाक्टर महावीर पुनले समयसँगै प्रविधिको विकास अपरिहार्य रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानले आइतबार गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। अन्तर्क्रिया कार्यक्रममा डाक्टर पुनले देशको विकासका लागि सुरु गर्नुभएको आविष्कार केन्द्रलाई एनआरएन जापानको तर्फबाट अध्यक्ष तासी वाङदी लामाले 17 मान अर्थात् 1,70,000 एन तथा चितवन समाज जापानको तर्फबाट अध्यक्ष राजन श्रेष्ठले 25,000 एन हस्तान्तरण गर्नुभएको थियो। यसअघि एनआरएनए जापानका अध्यक्ष लामाको स्वागत मन्तव्यसहित सुरु भएको अन्तर्क्रिया कार्यक्रममा डाक्टर महावीर पुनले खोल्नुभएको नेपाल आविष्कार केन्द्र र देश विकासमा प्राविधिक विकासको आवश्यकताका बारेमा आइसिसी सदस्य ओम गुरुङले विषय प्रवेश गराउनु भएको थियो। अन्तर्क्रिया कार्यक्रममा डाक्टर पुनले आविष्कार केन्द्रको आवश्यकता र महादान अभियानका बारेमा जानकारी गराउँदै आफ्नो ठाउँबाट सहभागी हुन र सहयोग गर्न आह्वान पनि गर्नुभयो। डाक्टर पुनले आविष्कार केन्द्रले विज्ञान र प्रविधिमा नयाँ नयाँ खोज गरिरहेको बताउँदै यसका लागि उपयुक्त वातावरण बनाउन तथा नयाँ प्रविधिको विकास गर्न आर्थिक सहयोग आवश्यक परेको भन्दै महादान गर्न अनुरोध पनि गर्नुभयो। कार्यक्रममा बोल्दै एनआरएनए आइसिसी युवा संयोजक सुदन थापाले अबको विकास प्रविधि बिना सम्भव नभएको तर सरकारले गर्नुपर्ने काम डाक्टर पुनले सुरु गर्नुभएको भन्दै सहयोगका लागि अनुरोध गर्नुभएको थियो। आइसिसी प्रवक्ता भूषण घिमिरेले गैर आवासीय नेपाली सङ्घ पनि नेपालको सबै खालको विकासको सहकार्यको लागि स्थापना भएको भन्दै आउँदो अक्टोबरमा हुने अन्तर्राष्ट्रिय युवा भेला गरिने जानकारी गराउँदै आविष्कार केन्द्रसँग सहकार्य गर्न अनुरोध गर्नुभयो। त्यस्तै एसिया पेसिफिक संयोजक किरण विक्रम थापाले सबैलाई आफ्नो ठाउँबाट सहयोग गर्न अनुरोध गर्नुभयो। कार्यक्रममा आइसिसी सदस्यहरू कपिल देव थापा, महेश श्रेष्ठले आविष्कार केन्द्रका बारेमा बोल्नुभएको थियो। अन्तर्क्रियामा गैर आवासीय नेपाली सङ्घ जापानका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षहरू सहभागी रहेका थिए। एनआरएनए जापानका प्रवक्ता परशुराम बस्नेतले दिएको जानकारी अनुसार अन्तर्क्रियामा गैर आवासीय नेपाली सङ्घका जापानका पदाधिकारीका साथै विभिन्न सङ्घ संस्थाहरूका अध्यक्षहरूको सहभागिता रहेको थियो भने सो कार्यक्रम एनआरएन जापानका सचिव जनक विक्रम शाहीले सञ्चालन गरेका थिए। नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबमा नयाँ कार्यसमिति चयन गरिएको छ। फुकुओका सहरको हाकाता सिमेन्ट सेन्टरमा भएको क्लबको दोस्रो अधिवेशनबाट अर्जुन थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको हो। अध्यक्षमा निर्विरोध निर्वाचित थापाको यो दोस्रो कार्यकाल हो। 35 सदस्यीय कार्यसमितिको प्रथम उपाध्यक्षमा ज्योति केसी, द्वितीय उपाध्यक्षमा दिलेन्द्र जोशी, एलसीआइएफसी कोअर्डिनेटर तथा प्रवक्तामा कृष्ण प्रसाद सुवेदी, मेम्बरसिप तथा खेलकुद डिरेक्टरमा शङ्कर केसी, सचिव सूर्यबहादुर कुँवर, सहसचिवमा भगीरथ पौडेल, कोषाध्यक्षमा गुप्तराज नेउपाने, सहकोषाध्यक्षमा प्रकाश लामिछाने चयन भएको उक्त क्लबले जनाएको छ। सदस्यहरूमा मिलन बस्नेत, ध्रुव गैरे, अनिता रिमाल, विकास रोकाया, सन्तोष सापकोटा, सुभाष श्रेष्ठ, सञ्जय चौधरी, नवीन देवकोटा, विष्णु राणाभाट लगायत छन्। नवनिर्वाचित अध्यक्ष थापाले एक वर्ष कार्यकालमा सहयोग गर्नेलाई धन्यवाद दिँदै आगामी कार्यकालमा राम्रो कार्य गर्ने प्रतिबद्धता जनाए।
अधिवेशनमा एनआरएनए आइसिसी सदस्य टङ्क गैरे, हाम्रो नेपाल हामी नेपाली अभियानका प्रमुख संयोजक धर्मराज अधिकारी लगायतको उपस्थिति थियो। जापानको कागोसिमामा सम्पन्न जुनियर च्याम्बर इन्टरनेसनल जेसिआई एसप्याक अन्तर्राष्ट्रिय सम्मेलनमा युवा जनशक्तिबाट देशको विकास र समृद्धि सम्भव रहेको नेपाली टोलीले निष्कर्ष निकालेको छ। यही जेठ 10 गतेदेखि 13 गतेसम्म चलेको सम्मेलनमा युवा जनशक्तिलाई नेतृत्व र व्यक्तित्व विकास गर्ने रणनीति अघि सारेर देशको विकास र समृद्धि सम्भव रहेको नेपाली टोलीले निष्कर्ष निकालेको हो। सम्मेलनमा नेपालका तर्फबाट सहभागी नेपाल जेसिस वर्ष 2018 का राष्ट्रिय अध्यक्ष सिनेटर श्रीधर बस्यालको नेतृत्वमा सम्मिलित 60 जनाको टोलीले यस्तो निष्कर्ष निकालेको हो। सम्मेलनमा युवा जनशक्तिलाई स्वदेशमै व्यवस्थापन गर्ने गरी दस्तावेजीकरण सहितको प्रस्तुतिकरण नेपाली टोलीले गरेको थियो। विश्वभरका 46 देशका युवा जमातबीच एक अर्कामा परिचय, सम्बन्ध, निकटता, विश्व बजारीकरण लगायतका क्षेत्रमा विचार आदान प्रदान गरिएको थियो। नेपाल जेसिसको इतिहासमा पहिलो पटक सबैभन्दा धेरै सङ्ख्यामा नेपाली टोली सो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिता जनाउने अवसर पाएकाले सम्मेलन नेपाल र नेपालीका साथै नेपाल जेसिसका लागि फलदायी हुनका साथै कोसे ढुङ्गा साबित हुन नेपाल जेसिस वर्ष 18 का अन्तर्राष्ट्रिय संयोजक प्रद्युमन वैद्यले बताउनुभयो। सम्मेलनले नेपालको पर्यटन व्यवसायलाई प्रवर्धनका लागि अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सहयोग पुग्ने विश्वास लिएको सम्मेलनमा सहभागी धापासी जेसिसका उपाध्यक्ष अनिल महर्जनले जानकारी दिए। 18 देखि 40 वर्षसम्मका युवा पंक्तिको सहभागिता रहेको सम्मेलनले विश्वभरिका युवा जनशक्तिलाई आफ्नो कार्यक्षेत्रमा थप गुणस्तरीयता प्रदान गर्न सहयोग पुग्ने अपेक्षा सम्मेलनको रहेको छ। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। गतिविधिको सन्दर्भ अब बिदा कटौतीको यो विषय। जापानवासी आदिवासी जनजातिहरूले आफूहरूले आदिमकालदेखि मनाउँदै आएको सांस्कृतिक पर्वको बिदा कटौती नगर्न प्रधानमन्त्री समक्ष माग गरेका छन्। गत बुधबार नेपाल आदिवासी जनजाति महासंघ जापानको नेतृत्वमा जापानका लागि नेपाली राजदूत प्रतिभा राणा मार्फत प्रधानमन्त्री केपी ओली समक्ष सो माग गरिएको हो। जापानमा जनजाति महासंघमा आबद्ध विभिन्न जातीय संस्थाहरू तमौती जापान, तामाङ समाज जापान, किराँत याक्थुम चुम्लुङ जापान, थकाली सेवा समिति जापान, शेर्पा संघ जापान, नेपाल मगर संघ जापान, किराँत राई यायोखा जापान, थारू समाज जापान, नेपाल थामी समाज जापानको तर्फबाट संयुक्त रूपमा ज्ञापन पत्र बुझाइएको हो। नेपाली आदिवासी जनजाति महासंघ जापानका अध्यक्ष टेकबहादुर सुमन लिम्बूको नेतृत्वमा राजदूतावासमा पुगी जापानका लागि नेपाली राजदूत राणा मार्फत सो सन्देश पठाइएको हो। 2074 चैत्र 14 गते मन्त्री परिषद बैठकले सार्वजनिक बिदा कटौती गरेपछि सम्बन्धित जाति जनजातिहरूले आफ्नो पर्व मनाउन नपाएको भन्दै त्यसको विरोध गर्दै आएका छन्। चितवन समाज जापानले आपतकालीन अक्षय कोषको स्थापनाको सहयोगार्थ जुन 24 तारिकमा आइतबारका दिन बार्बिक्यू कार्यक्रमको आयोजना गर्ने भएको छ। नोबोरितो स्टेसनबाट 3 मिनेट नजिक रहेको पार्कमा हुन गइरहेको उक्त कार्यक्रममा जापानवासी सम्पूर्ण नेपालीलाई उपस्थितिका निम्ति आग्रह समेत गरिएको छ। चितवन समाजका अध्यक्ष राजन कुमार श्रेष्ठले मनोरञ्जनका साथै जापानमा रहेका सबै सङ्गठनमा आबद्ध व्यक्तिहरू एकै ठाउँमा उपस्थित भई परोपकारी काममा सहयोग गर्न र एक अर्कामा परिचित हुने, आत्मीयता र भाइचारा प्रगाढ बनाउने भएकाले यस्तो अवसर नगुमाउन आग्रह गरेका छन्। विगतका दिनमा पनि विभिन्न मनोरञ्जनात्मक र सामाजिक कार्यक्रम गर्दै आइरहेको चितवन समाज जापानले पहिलोपटक बार्बिक्यू कार्यक्रम आयोजना गर्न लागेको हो। जापानको नागोयामा बसोबास गरेर किक बक्सिङ खेल्दै आएका अविरल घिमिरेले दक्षिण कोरियाका व्यावसायिक किक बक्सरलाई जापानमा पराजित गरेका छन्। यसअघि 7 प्रतियोगितामा अपराजित रहेका घिमिरेले आफ्नो विजय यात्रालाई निरन्तरता दिने क्रममा 3 राउन्डमा भएको उक्त किक बक्सिङ प्रतियोगितामा कोरियन खेलाडीलाई 3 सेटमा फराकिलो अन्तरले पराजित गर्दै विजयी भएका हुन्। यसअघि 6वटा अर्ध व्यावसायिक र एक व्यावसायिक किक बक्सिङ खेलमा विजयी भइसकेका अविरलले आफ्नो जितको यात्रालाई निरन्तरता दिने क्रममा नागोयामा भएको हिट 42 गेममा दक्षिण कोरियाका 33 वर्षीय व्यावसायिक किक बक्सर किम पानसुलाई सजिलै पराजित गरेका हुन्। जापानमा हुने किक बक्सिङ प्रतियोगिताहरूमा विदेशी खेलाडीमाझ हिमालयन चितुवाको रूपमा परिचित बन्दै गएका अविरलको लगातारको विजय यात्रा र उनको मेहनतले जापानमा नेपाल र नेपालीको नाम उच्च बनाउने कामसँगै नेपाललाई थप परिचय दिने सफल भएको देखिन्छ। त्यस्तै घिमिरेले आफू सधैँ नेपालको झन्डा र नेपालीको लागि नै प्रतिस्पर्धा गर्ने बताउँदै जापानमा रहेर नेपाली शान र मानका लागि मेहनत गरिरहने प्रतिबद्धता जनाए। भिजन नेपाल जापान गतिविधिमा अब एउटा जापान र अमेरिकाको सन्दर्भ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उत्तर कोरियासँगको शिखर वार्ता अगाडि नै जापानका प्रधानमन्त्री सिन्जो आबेले भेट्ने कार्यक्रम रहेको छ। आबेले शिखर वार्ताभन्दा अगाडि नै आफूहरूका बीचमा भेटवार्ता हुने सहमति भएको सोमबार जानकारी दिनुभएको जापानी समाचार संस्था क्योदोले जनाएको छ। ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उनको शिखर वार्ता आगामी जुन 12 मा सिङ्गापुरमा हुने भनिएको छ। यसअघि भङ्ग होला जस्तो भएको शिखर वार्ता निर्धारित समयमै हुने भएपछि त्यसको आन्तरिक तयारी दुवैतर्फबाट अधिकारीहरूले सुरु गरेका छन्। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले पूर्व निर्धारित समयको वार्ता नहुने भएको भनी घोषणा गरेपछि यसप्रति आफू निकै दुखी भएको बताएको उत्तर कोरियाले पनि अहिले वार्ताको आवश्यक तयारी सुरु भएको जनाएको छ। वार्ताको तयारीकै लागि अमेरिकाको एक प्रतिनिधिमण्डल सोमबार उत्तर कोरिया पुगेको अमेरिकी अधिकारीहरूले बताएका छन्। यो सन्दर्भसँगै यो साताको भिजन नेपाल जापान गतिविधि यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। समयसँगै प्रविधिको विकास अपरिहार्य, महावीर पुन। नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबमा नयाँ कार्य समिति। जेसिआई एक्सप्याक अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागिता। बिदा कटौती नगर्न जापानबाट प्रधानमन्त्री समक्ष माग। चितवन समाज जापानले बिबिक्यू आयोजना गर्दै। घिमिरेले पराजित गरे दक्षिण कोरियन किक बक्सरलाई र जापानी प्रधानमन्त्री आबे र अमेरिकी राष्ट्रपति ट्रम्प बीच भेटवार्ता हुने।
सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 येन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. Unlimited pocket wifi सुविधा, मासिक मात्र 4444 येन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 येन। वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
यो सातालाई भिजन नेपाल जापान गतिविधिबाट हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी साता यहाँहरूकै विविध गतिविधि लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।